पोडकास्ट चाहिँ भारतमा रेगुलरली आउँछ, जीएस बुस्टर भन्ने। उसको कुरा सुन्ने हो भने त भारतले सबै दिइसक्यो, एयर रुट दिइसक्यो, हो कि होइन, ट्रान्जिट फेसिलिटी दिइसक्यो। अब एउटा हाम्रो भीम उपाध्यायजीको नाम लिएको थियो, त्यसमा चाइनिज चारवटा कम्पनीलाई ट्रान्समिसन लाइनको कन्स्ट्रक्सनमा बिडिङ गर्ने छुट दियो उसले, इजाजत दियो। चाइनिज कम्पनीलाई हतपतै दिँदैन नि उनीहरू।
हो।
दिएपछि त्यहाँ उनको भीम उपाध्यायको भनाइ अनुसार अब हामी कहाँमा नेपालमा हाइड्रोमा चाइनिज लगानी लगाएको चाहिँ भारतले बिजुली नकिन्ने भन्ने जुन काम नियम बनाएको छ त्यसमा हामीले चाहिँ कुरा गर्न मिल्छ भनेर भनेको छ। ट्रान्समिसन लाइन र हाइड्रो प्रोजेक्टमा जमिन आसमानको फरक छ। हाइड्रो प्रोजेक्ट भनेको उत्पादन गर्नु हो, ट्रान्समिसन लाइन भनेको बोकेर लानु हो, ट्रक जस्तो हो क्या त्यो अघि।
हो।
अनि त्यसको आधारले हामीले बहस गर्न मिल्यो त? हेर्नुहोस् न कुरा कस्ता कस्ता आइराखेको छ। मलाई एउटा चिजमा चाहिँ फेरि काठमाडौँ पोस्टलाई उसले कोट गर्छ अघि, यहाँ एक थरी बालेनलाई फुर्काउनेमा छन्, एक थरी बालेनलाई सन्काउनेमा छन्। हेर्नु, यो दुइटै थरी घातक हो नेपालको लागि। फुर्कायो भने पनि विवेकले काम गर्दैन, उक्सायो भने पनि विवेकले काम गर्दैन। विवेकले काम नगरेपछि तपाईँ सही निर्णय लिन सक्नुहुन्छ?
यो प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचमा दूरी बढ्नुको कारण के हुन सक्छ?
मैले अघि ट्रम्पको कुरा भने कि भनिनँ अघि, त्यो डर मलाई लाग्छ धेरै नेताको टाउको माथि छ, धेरै नेताको। अहिले बेला न कुबेला बजिनेला भन्छन् नि त हो कि।
हो।
अहिले दरबार हत्याकाण्डको जति चर्चा ह्वात्तै बढेको छ, हिजै हाम्रो ओलीले भने, ओलीलाई लाज लाग्दैन?
ओलीले पनि हो
चारपल्ट प्रधानमन्त्री भए, मलाई थाहा छैन भने के को लागि के खान प्राइम मिनिस्टर भएको? उनी त के अरे मदन भण्डारीको हत्या भयो भनेर त्यसको छानबिन कमिटीको अध्यक्ष हो उनी, उनको रिपोर्ट चाहिँ ल्याउनु नि बाहिर।
गर्छु।
अनि यस्ता लवस्तरा प्राइम मिनिस्टरहरूसँग तपाईँ किन त्यो भिडमा पस्न खोज्नुहुन्छ? हाम्रो ओली के अरे बालेनजीलाई किन पसाउनु खोज्छ? त्यो भिडलाई त हामीले फ्यालिदिएको हो नि भदौ 24 गते। यो चिज किन भइराखेको छ?
भनेको यो डर हो, अमेरिका ट्रम्पको डरले परराष्ट्र मन्त्रीसँग दूरी बढाएको हो त बालेनले?
त्यो पक्का हुनुपर्छ।
किनभने परराष्ट्र मन्त्री शिशिर खनालले त बालेनले बिगार्न खोजिसकेको सम्बन्धहरू पनि केही न केही सन्तुलनमा त ल्याएको हो नि, भारतसँग र चाइनासँग दुवै भ्रमण गरेर अलिकति सन्तुलित त बनाएकै हो अहिले।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँको छिमेकमा म आएर तपाईँलाई सान्त्वना दिन सक्छु, तपाईँलाई पैसाको सहयोग दिन सक्छु, तपाईँको लागि छिमेकीसँग तपाईँलाई खतरा भयो भने म पुलिसलाई भनिदिन सक्छु, तर तपाईँकामा म 24 घन्टा आएर पहरा त दिन सक्दिनँ। म सक्छु त?
सकिन्न।
अघि तपाईँले मकामा तपाईँलाई मार्न आयो, एकछिनलाई भन्नुहोस्, छिमेकी मार्न आयो भने तपाईँले मलाई फोन गरेर मैले अर्कोलाई भन्नुन्जेलसम्म तपाईँलाई त सिधाइसकेको हुन्छ नि त।
हो।
यो कुरा अस्ति चाइनाको परराष्ट्र मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई भनेको हो कि होइन? स्पष्ट शब्दमा टाढा भएको नातेदार भन्दा नजिकको छिमेकी काम लाग्छ भनेको मतलब त्यो हो कि।
नजिकको
अब चाइना र भारतलाई मिल्न नदिने शक्ति को छ त? विदेशी शक्ति हो भने अमेरिका हो। उसले कि त चाइनालाई आफ्नो पकडमा राख्न खोज्छ कि भारतलाई राख्न खोज्छ। चाइनालाई त सक्दैन, किनभने उसको नेक्स्ट कम्पिटिटर नै उही हो। उसँग सम्पत्तिले पनि ऊ टक्कर लिन सक्छ, हतियारले पनि टक्कर लिन सक्छ, उसका समर्थकहरूबाट पनि टक्कर लिन सक्छ।
हतियार, सैनिक।
भारत त्यो अवस्थामा पुगिसकेको छैन। तर बिस्तारी बिस्तारी भारतले पनि एउटा ध्रुवीकरण गर्दैछ। भारत एउटा तेस्रो, तिनवटा शक्ति अमेरिका, चाइना र अर्को तेस्रो शक्तिको चाहिँ नेतृत्व अहिले भारतको मोदीको हातमा आउँदैछ। त्यो आइदिइसकेपछि यी दुईटै शक्तिभन्दा बलियो त्यो शक्ति हुन्छ राष्ट्रको रूपले, किनभने अधिकांश राष्ट्र त्यस्तो हुन्छ। त्यस्तो बेलामा अहिले यस्तो किसिमको हल्ला उडाउँदाखेरि भोलि भनौँ न शिशिर भाइकै मनमा शङ्का पसिदियो भनेदेखि त ऊ त जतिखेर बालेनलाई भेट्यो कि ऊ झस्किने भयो, झस्किने भयो कि भएन, झन् लुकाउने भयो, ऊ फ्रेङ्क भएर कुरा गर्न नसक्ने भयो। अनि बालेनले पनि शिशिरले चाहिँ मेरो कुरा बुझ्छ कि भनेर बालेन छल्ने भयो, कहीँ यो त होइन, छलाछल त होइन, होइन उसले मेरो पोल खोल्छ भनेर उसको मेरो पोल खोल्छ, दुइटैको साँपको खुट्टा त साँपैले देख्छ नि।